दर्शन काजी साहब।
आशीर्वाद छ, सदा सुखी रहेस्, एकैचोटि 12 सन्तानको आमा भएस्।
के भनेस् रे? मैले काजीलाई दर्शन गरिरहेको छु, बिचमा प्वाक्क बोल्ने त झ्यासको।
माफ गर्ने होला हजुर, म अहिले उहाँको पिए हो, उहाँ अहिले हजुरसँग बोल्नुहुन्न, त्यही भएर उहाँको भाग मैले बोलिदिएको हजुर।
किन नबोल्ने रे? गिद्धले रुद्र घन्टी झिकेर लग्यो रे।
रुद्र घन्टी त छ हजुर, माफ गर्ने होला हजुर। अनि के रहेछ त लन्डनमा छोरा बुहारीको हालखबर? अनि नाति नातिनालाई के छ
हाल खबर? तँलाई मैले सोध भनेको थिएँ।
होइन हजुर, धेरै पछाडि आफन्त आउँदाखेरि त्यस्तो कुरा सोध्नु पर्छ भनेर मेरै मनलाई सोधेर भने हजुर।
तेरो मनलाई सोधेर बोल्नलाई तेरो मनको पिए बसे होस् त। मेरो पिए भएर बसेपछि त मलाई सोध्नु पर्यो नि।
यहाँ आइज। छोरालाई पनि ठिक छ, बुहारीलाई पनि आराम छ, नाति नातिनालाई पनि बेस्ट छ। तर यो कुरा मैले तँलाई मात्रै भनेको, यिनलाई भए मरे भन्दिन थिएँ के।
भन्दिनँ भन्दा भन्दा सबै कुरा भन्नुभयो त हजुर।
त्यसै नबोलेर छु त म योसित, थाहा पाइस् भने तैँले।
ल भात हँसुन हात धुनु पर्ला नि, कोही कोहीलाई भन्दे।
ल हजुर पनि त्यही बाटो आएर हजुरले आफैले भने भने त हुन्छ नि।
मेरो मुखले त भने भने हो।
देखिस् होइन?
देखिरहेको छु हजुर।
कहाँ देखिरहेको? यसको चल्ती कला देखिस् होइन?
ए त्यो पनि देखेँ,
म त्यसै नबोले हो। ढोका म बसिरहेछु, पानी ल्याएर तँलाई दिन्छु। म योसित बोल्दै बोल्दिनँ, ज्यान गए बोल्दिनँ।
बोल्नु पनि हुँदैन हजुर।
जे जे बोल्न पर्छ तैँले मिलाएर बोल्ने, बुझिस्?
हुन्छ हजुर, त्यति कुरा त म बोलिहाल्छु नि हजुर।
यसले मलाई नि खोजे कि।
ल ल हजुर, ल
वाह, कहाँ गएको? यहाँ आएर बस।
बस्नु पनि पर्ने हजुर।
वाह, कहाँ बस्यो? उठ।
उठेँ हजुरले।
मैले तँलाई पिए राख्दा राख्दै मैले आफैले पानी हालेर हात धुने। यसमा यहाँ पानी हाल।
हजुरले
ल भयो,
अब भात खानु पनि 27 चोटि बोलाउनु पर्छ। यी मैले त खाएँ, पस्किदिएछ खानु कुरो कुरो।
जे जे भन्न पर्ने भनी यसलाई छिटो भाङ्दे।
एकचोटि लन्डन गएर के आइरहेछ, लोग्नी भन्दा जान्नेमै भन्छन् र तँलाई के नि लोग्नी भन्दा पहिला भात खान पर्ने, तँलाई डङ्गर अलक्षिन आइमै तेरो सोमत यही हो। पुग्यो हजुर,
पुगेको छैन।
तँलाई सोमत नभए कि सडिए कि आइमै।
ला
आइया नि बाबा,
बढ्ता बोल्दो रहेछ नि।
मैले भने हो, उहाँले भन् भनेर उहाँको मनको कुरा मैले भनेपछि उहाँलाई हिर्काउनु पर्छ कि मलाई हिर्काउनु पर्छ?
वाह,
त्यस्तै परे यिनलाई पनि बाँकी राख्दिनँ। पहिला पनि यिनलाई चुटेरै म लन्डन गएको हो क्यारे। के सोचेछस् तैँले, के सम्झेछस्?
चुड्छे माग्ने, यसले चुड्छे। पहिला भात खाउँ अनि चुटाइ खानु पऱ्यो नि खाउँला।
हस् हजुर, रिस कडा भए पनि हात चाहिँ मिठो रहेछ हजुर।
मिठो त पकाउँछ नि, पकाएर के गर्नु, घमण्डले नै सिद्ध्याउनु लागिसक्यो।
गोलभेडा चाहिँ लन्डनबाट ल्याएको कि हजुर यतै फल्या?
ल्याउँछ लन्डनबाट गोलीबिडा, बारीको गोलीबिडा नि। खुरखुर खा।
कस्तो यो हेर्दाखेरि लन्डन लन्डन खालको छ कि? यो चामल पनि लन्डनबाट ल्याएको भन्दा त कहाँबाट मिल्नु, यो स्वादै यहीँको हाम्रो यहीँ खेतको जस्तो छ।
चुप लाएर खान, चुप लाएर।
माग्ने, तैँले चाहिँ कजिनीले लन्डनबाट उपहार ल्याछ भनेर सारा गाउँलेलाई चक्लेट बाँडिदिनु भात खाइसकेपछि।
ए सारा गाउँलेलाई चाहिँ चक्लेट, हामी काजी साहब र मलाई चाहिँ केही छैन होइन? मलाई चाहिँ पर्थेन, काजी साहबलाई भनेको।
भात थपिदिउँ,
पुग्यो हजुर, मलाई पनि पुग्यो, काजी साहबलाई पनि पुग्यो।
कहाँ पुग्यो मलाई? मैले पुग्यो भनेको छु।
माफ गर्नु होला हजुर, एक गाँस उहाँलाई चाहिँ थपिदिउ नि त।
तिउन पनि हालिदिनु रे।
पर्दैन, बुढीको हातको खान नपाए कति भयो, यति त निस्दै पनि गयो। ए दाल तरकारी हाल्दैन के निच्च परेर हेरेर बसिरहेको।
तँ खुरुक्क चक्लेट बाँड्न जा।
काजी साहब म अहिले हिँडेँ है, म नभए बेला।